गरेको कामलाई देखेर जलस हुनेहरूले चाहिँ मेरो भिडियो बजाएको हेर्नु न, जुन मिडियाबाट बजायो त्यो मिडियाबाट अहिले त्यो भिडियो छ त छैन नि, किनकि मुद्दा मामला लागेपछि त उहाँहरूलाई पनि गाह्रो हुँदो रहेछ नि त नि। अहिले त्यही कारणले गर्दाखेरि म अड्डा अदालत बढी धाउन परेको, मलाई दुःख दिइरहेछ क्या उहाँहरूले, मलाई विभिन्न मिडियाहरूमा बजाइदिएर दुःख दिएर भ्रामक समाचार बजाएर समाजलाई एकदम त्रसित बनाएर प्रकाश भुजेल केही होइन जस्तो बनाएको छ। जान्न भनेकै हो, यो मुखले भने हो, तर म जान्न भनेको चाहिँ प्लेन चढ्दिनँ भनेकै हो। तर म श्री पशुपतिनाथलाई, स्वयम्भूनाथ, बौद्धनाथलाई र मेरो जन्मभूमि मेरो नेपाललाई नागेर म पशुपतिनाथभन्दा माथि कहिले पनि जान्न भनेको थिएँ। म बाहिर मेरो देशबाट बाहिर त म त जान जहाँ पनि उड्न सक्छु, जान सक्छु, तर म यताबाट विदेश जाने बेलामा पनि म बाहिरबाट प्लेन चढ्न सक्छु, नेपालबाट कहिले चढ्दिनँ। तर उताबाट आउने बेलामा पनि म अन्त अवतरण अन्त झरेर मेरो नेपाल प्रवेश गर्छु। म
के छ, सन्चै हुनुहुन्छ?
बाँचेको छु, सबैजनाको आशीर्वाद र तपाईँहरूको माया, सबैले माया गरिराखेछ, त्यही मायाकै कारणले गर्दा आजसम्म यो धरतीमा जिउन पाएको छु, जिइरहेको छु।
भनेपछि गुरु के हो, म अब सिधै विषयवस्तुतर्फै लाग्छु। तपाईँलाई अहिले पछिल्लो समय सामाजिक सञ्जालतिर एकदमै प्रहार भइरहेको अवस्था छ, के छ, किन चाहिँ तपाईँलाई गाली गर्छन्, किन चाहिँ तपाईँलाई तथानाम भन्छन्, खासमा के हो गुरु, तपाईँबाट पनि केही गल्ती कमी कमजोरी भयो कि?
म एउटा खुल्ला पात्र हुँ, म खुल्ला किताबको पात्र हुँ। मेरो मनमा कुनै पाप छैन, म फ्ल्याङ्की बोल्छु होइन, म जे छ मेरो मनमा जस्तो छ, म कुनै कभर गर्न आउँदैन अरूलाई जस्तो, म फाङफुङ बोलिदिन्छु होइन, र मेरो बोलीको ब्रेक लाग्दैन कतै पनि। म सत्यताको लागि बोल्छु, जतिखेर पनि मेरो बोली सत्यतामा रहेर आधार लिएर बोल्ने छ। कहिलेकाहीँ जिब्रो बोल्दै जाँदा गडबड हुन सक्छ, कहिलेकाहीँ तलमाथि पुग्न सक्छ, त्यो कारणले गर्दा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले गाली गर्न सक्छन्, तर उहाँको गाली पनि मेरो लागि ताली हुनेछ।
भनेपछि यही गालीले गर्दा नै तपाईँलाई केही गर्ने हौसला मिल्छ। अब
एकदम उहाँहरूले दिएको गाली मेरो लागि आशीर्वाद जस्तो। अहिले मलाई देश तथा विदेश होइन, अब म केही दिन पछाडि जाँदैछु होइन, र जाँदैछु। मेरो अलिकति नेपाल सरकार हाम्रो उडान मन्त्रालयबाट सांस्कृतिक के के मन्त्रालय हुँदो रहेछ नि, हामीलाई चाहिँ त्यहाँबाट चिठी अलि चाँडो नआएको कारणले गर्दा अब हामी चाहिँ केही दिन पछाडि त्यो चिठी आइसक्ने भएको छ, एक दुई दिनपछि आउन लागेको छ र अब हामी चाँडै नै विदेश जाँदैछौँ। यो सबै समस्त देशवासी आमा बुवाहरूलाई जानकारी होस्। जतिखेर पनि मलाई गाली गर्नेलाई पनि म माया गरेर सम्झिरहेको हुन्छु।
अनि के छ गुरु, विदेश जाँदिनँ भन्ने जुन एउटा क्लिप भिडियो भाइरल भइसके पश्चात त तपाईँलाई फेरि अरू नै दृष्टिकोणले हेरियो, के छ त्यो चाहिँ सानो क्लिप चाहिँ भिडियो काटेर हाले हुनाले चाहिँ तपाईँ बदनाम हुन परेको हो गुरु?
अब यस्तो छ, मैले बोलेको शब्द चाहिँ के थियो भन्दा म विदेश जान्न भनेकै हो, यो मुखले भने हो, तर म जान्न भनेको चाहिँ प्लेन चढ्दिनँ भनेकै हो। तर म श्री पशुपतिनाथलाई, स्वयम्भूनाथ, बौद्धनाथलाई र मेरो जन्मभूमि मेरो नेपाललाई नागेर म पशुपतिनाथभन्दा माथि कहिले पनि जान्न भनेको थिएँ। म बाहिर मेरो देशबाट बाहिर त म त जान जहाँ पनि उड्न सक्छु, जान सक्छु, तर म यताबाट विदेश जाने बेलामा पनि म बाहिरबाट प्लेन चढ्न सक्छु, नेपालबाट कहिले चढ्दिनँ। तर उताबाट आउने बेलामा पनि म अन्त अवतरण अन्त झरेर मेरो नेपाल प्रवेश गर्छु। म पशुपतिनाथ, स्वयम्भूनाथ, शक्तिशाली पीठ देवी देवताहरूलाई मेरो जन्मभूमि मेरो मातृभूमि नेपाललाई नागेर चाहिँ म कहिले जान्न।
भनेपछि बुझाइ चाहिँ फरक भएछ भनेपछि दर्शक श्रोताहरूले फरक तपाईँले हेरेको हुनाले गर्दा तपाईँले गाली खानु भएको रहेछ।
उहाँहरूको बुझाइ फरक छ, उहाँहरूको सोचाइ फरक होला, मैले बोलाइमा अलिकति मिलेन होला, तर मैले भनेको चाहिँ पशुपतिनाथलाई नागेर, स्वयम्भू बौद्धनाथलाई, शक्तिपीठ देवी देवतालाई नागेर म विदेश प्लेन जिन्दगीभर चढ्दिनँ भनेको हो। तर म मेरो नेपालबाट को चढ्दिनँ त, मेरो नेपालका देवी देवतालाई को नाग्दिनँ, मेरो मातृभूमि नेपाललाई को नाग्दिनँ, मेरो शक्तिपीठ देवी देवता स्वयम्भूनाथलाई नाग्दिनँ, बौद्धनाथलाई नाग्दिनँ, पशुपतिनाथलाई नाग्दिनँ। म अफगानिस्तान भनौँ कि पाकिस्तान, अब इन्डियाबाट त जान सक्छु नि, सक्दिनँ र चाइनाबाट त जान सक्छु नि, त्यही हो।
भनेपछि नबुझेकै कारणले गर्दा दर्शक जुन भक्तजनहरूले गाली गरे त्यसमा चाहिँ के छ, तपाईँबाट चाहिँ त्यस्तो माफी माग्नुहुन्छ कि हुँदैन, के छ?
मबाट केही तपाईँहरूलाई भुलचुक, मबाट केही तपाईँहरूलाई होइन दुःख पर्न गएको मबाट म राम्रो भएको देख्न नसकेको, म राम्रो भएर राम्रो खाएर राम्रो लगाएर होइन, म दिनदुखीलाई सेवा गर्दै हिँड्दै क्रममा मलाई यदि गाली आउँछ भने त्यसमा पनि तपाईँहरूबाट माफी माग्न चाहन्छु।
हो है। भनेपछि के छ तपाईँलाई यो प्रहार हुनुको कारण चाहिँ के हो, के छ? अन्य व्यक्तिहरू चाहिँ तपाईँको पछाडि लागेको भन्ने जुन कुराहरू पनि आउँछन्, के यो साँचो हो?
हो, मलाई केही वर्ष बितेका ती भिडियोहरू भनौँ न, ती तथ्यबिन ती तथ्य नभएका समाचार होइन, यी संरक्षण गरेर डलर कमाउनको लागि उहाँहरूले सामाजिक सञ्जालमा वर्षौँ वर्षौँदेखिबाट बोलेको भिडियोहरू हालेर कसैलाई एउटा कुरा याद गर्नुहोस्, संविधानको धाराले के बोल्छ भने संविधानमा रहेर काम गर्ने मान्छेलाई कुनै यदि झाँक्रीले गल्ती गरेको छ भने अड्डा छ, अदालत छ, प्रशासन होइन, नेपालमा नियम छ, कानुन छ। तर कुनै पत्रकार साथीहरू, कुनै युट्युब साथीहरूले चाहिँ फलाना यस्तो छ भनेर बदनाम गर्नु भनेको चाहिँ त्यो मेरो कार्यलाई, त्यो कामलाई देखेर, मैले गरेको कामलाई देखेर जलस हुनेहरूले चाहिँ मेरो भिडियो बजाएको। हेर्नु न, जुन मिडियाबाट बजायो त्यो मिडियाबाट अहिले त्यो भिडियो छ त? छैन नि। किनकि मुद्दा मामला लागेपछि त उहाँहरूलाई पनि गाह्रो हुँदो रहेछ नि त नि। अहिले त्यही कारणले गर्दाखेरि म अड्डा अदालत बढी धाउन परेको, मलाई दुःख दिइरहेछ क्या उहाँहरूले, मलाई विभिन्न मिडियाहरूमा बजाइदिएर दुःख दिएर भ्रामक समाचार बजाएर समाजलाई एकदम त्रसित बनाएर प्रकाश भुजेल केही होइन जस्तो बनाएको छ। तर म कसैको लागि केही होइन, उसको लागि केही होइन होला, तर म बिरामीको लागि चाहिँ अमृत पनि होला, विष पनि होला, त्यो आफ्नो ठाउँमा छ। अहिले लगभग 5 देखि 7 जनालाई चाहिँ युट्युबर साथीहरूलाई चाहिँ मुद्दा मामला परेका छ र उहाँहरूले केही दिनमै भिडियो हटाउनु भयो, जुनबाट एकदम भाइरल मिलियन मिलियनले 5 दिनमा लगभग 3 दिनमा चाहिँ 10 लाख 20 लाखले हेरेको होइन, मिलियन मिलियनले हेरेको भिडियोहरू चाहिँ मुद्दा पर्ने साथ उहाँहरूले चाहिँ भडाक भुडुक हटाउनु भयो।
तर तपाईँको फेरि गएको जुन इज्जत हुन्छ नि, जुन त्यो प्रतिष्ठा त फेरि फर्केर नआउने भयो नि त गुरु, यसमा चाहिँ
होइन, कसैले प्रकाश भुजेललाई चोर त फटा त डाका त ढुङ्गी भन्दैमा म ढुङ्गी होइन, म कसैले मलाई नराम्रो भन्दैमा म नराम्रो हुँदिनँ नि। मेरो कर्म मेरो काम त्यही ठाउँमा छ, म त्यही काम कार्य मलाई म रुचि र त्यही काम कार्यलाई म मध्यनजर लिएर हिँडेको छु भने मैले दिनदुखीलाई, असहायलाई, अपङ्गतालाई मैले सेवा दिएर आएको छु। कसैले मलाई त फटा भन्दैमा म फटा हुने होइन, मलाई त डाँका भन्दैमा म डाँका हुने होइन। मेरो कर्म मेरो कामलाई चाहिँ अलिकति दखल पर्ला, तर यो समाजले बुझेको छ नि प्रकाश भुजेल को हो भनेर त समाजले बुझेको छ,
भनेपछि भन्नेले भनिरहोस्, केही फरक पर्दैन आफू।
बुझ्नेले बुझिएको छ मलाई।
भनेपछि आफूले गल्ती नगर्ने, नबिराउने, नडराउने।
एकदम बुझ्नेले बुझेपछि मलाई अरूले ए भगवान, भगवान गौतम बुद्धलाई जङ्गल पठाउँछन्, यहाँ भगवान रामलाई जङ्गल पठाउँछन्, रामलाई त दरबार छोडेर जङ्गलमा पठाउनु पर्यो भने अब यो समाज के छ भने अहिलेको यो समाजलाई चाहिँ झट्टै र चट्टै चाहिएको छ क्या। बदनाम गर्नु, ठुलो मान्छेलाई बदनाम गर्नु छ। कलियुग यो लेखिएको क्या ग्रन्थ अनुसार चाहिँ, यो भागवत गीतामा लेखिएको अनुसार होइन, पुराणमा लेखिएको अनुसार अहिले जे बोलेको पहिला पहिलाको सत्ययुगमा लेखिएको कुरा अहिले कलियुगमा भइरहेको छ। राम्रो नराम्रो हुन्छ, राम्रो राम्रो मान्छेलाई नराम्रो बनाउँछ, नराम्रोलाई राम्रो बनाउने हो यो दुनियाँ भनेको। भगवान रामलाई त यहाँ गाली गर्छ भने म प्रकाश भुजेल को हो र मलाई गाली नगर्नलाई? गर्नुहोस्, गर्नेलाई खाली छ, कमेन्ट गर्नेलाई खाली छ, जे गर्नुहोस्। तर एक दिन तपाईँको छोरा नाति, तपाईँको बाउ आमा, तपाईँको दाजुभाइ पनि यो ठाउँमा पुगेको बेलामा मेरो परिवारले गाली गर्यो भने कति चित्त दुख्छ त्यो सम्झिनुहोस्। बास होइन, पालोको पैँचो होला, यो जुनीमा मलाई भगवान्ले यही कर्म गरेर खा भनेर दिएको छ होइन। तपाईँको भागको भोगको पुरा तपाईँले गर्नुहुन्छ, पत्रकारिता तपाईँले गर्नुभएको छ, मैले झाँक्री गरेको छु, छैठौँ दिनमा जे लेख्यो त्यही भयो। कोही प्रधानमन्त्री भयो, कोही राष्ट्रपति भयो, कोही गृहमन्त्री भयो। अब भोलि प्रकाश भुजेल पनि नहोला भन्ने छैन नि, यही क्यामेराले खिचेको छ, भोलि यो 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 भाग्यको कुरा हो होइन। भोलिको दिनमा प्रकाश भुजेल न मन्त्री हुन्छ के थाहा, कसैलाई थाहा छ?
गुरु अब
तर मेरो भाग्य चाहिँ म आफैले हेर्दाखेरि म मन्त्री हुने पक्का पक्की छ। फेरि यो कुरा चाहिँ याद गर्नु।
जो कोहीले चाहिँ तपाईँलाई गाली गर्नुहुन्छ फेरि उहाँकै छोराछोरी चाहिँ ल्याएर यहाँ उपचार गर्ने गर्नुहुन्छ भन्ने कुराहरू नै आउँछ हो?
एकदम मलाई हदैसम्म गाली गर्ने, मलाई कमेन्ट गर्ने, मलाई नराम्रो गर्ने, मेरो विषयमा चाहिँ भ्रामक समाचार बनाउने पत्रकार तपाईँहरू पनि हो क्यारे।
तर मेरै विषयमा नराम्रो भनेर त्यो पत्रकारले उहाँको भाउजू काका काकीलाई चाहिँ मैले उपचार गरेर बस्नु परेको छ। यो अचम्म देश हो, नेपाल हो, जे हुन्छ नेपालमै हुन्छ। अब म मात्र झाँक्री होइन, नेपालभरि झाँक्री छ। मैले मात्र पैसा लिएको होइन, सबैले लिन्छन्। अब मैले त पूजाको सामानको तिर भने त हो नि, अब त्यति पनि तिर्दैनौ भने बाहिरबाट लिएर आउनु सामान, पैसा एक रुपियाँ पर्दैन भनिरहेको छु होइन। अब बाहिरबाट ल्याउनुहोस्, पका पकेर बनाएर मैले भनेको जति 16 सिँगार 12 सिँगार 84 व्यञ्जन होइन, अनि तपाईँको चाहिँ सबै पूजाको सामान लिएर आउनु न, हामीलाई पैसा परेन। तर पूजा पसलको लागि, पूजाको लागि चाहिँ पूजा पसलले पैसा लिन्छ भने अनि हामीलाई आएर चाहिँ ए फलानाले यति हजारले उति लाख लियो, ल प्रमाण छ भने आऊ, प्रमाण सहितको बोल। म कुन कुन कटघरामा गएर उभिन पर्यो, कुन बुदामा गएर बस्न पर्यो होइन। अनि पैसा लियो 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 होइन, बिना पैसामा यहाँ काठमाडौँमा फेरिमा मुद्दा त मुद्दैनन् कसैले। ए टोइलेट, सार्वजनिक टोइलेट गएको त 10 रुपियाँ लिन्छ भने अब प्रकाश मानव सेवाले यत्रो घरको भाडा तिर्नुपर्छ, 45 46 50जना कामदार छ, 5000 दिएर पुग्दैन कामदारको पनि, दसैँ आउला, छोरीको बर्थडे होला, बुढीलाई नयाँ लुगा लगाइदिनु पर्ला, यिनीहरूको पनि स्कुल म चाहिँ फी तिर्दिन पर्ला, यिनीहरूको पनि बच्चालाई लुगा लगाइदिनु पर्ला। अनि मान्छेलाई होइन, मान्छेलाई भन्न पाएँ भनेर हदैसम्म प्रकाश भुजेल मात्र झाँक्री देखाएर चाहिँ यो विश्वमा, त्यही भएर म नेपालै छोडेर बरु विदेश गएर आनन्दले बसिदिन्छु, ल जेसुकै गर बरु जुवा भाटा गयो भने जाऊ।
तपाईँ थाकिसक्नु भयो
म त थाकेँ, म त अचम्मै परिसकेँ। नेपालमा बोल्न पाएँ भन्दैमा क्यामेरा लर तेर्साएँ भन्दैमा बौलाएर बोलिदिँदो रहेछ कोही कोही त। अब यो क्यामेरा मेरो लागि त ठुलो कुरा छैन है पत्रकारज्यू, तपाईँलाई यहाँ आएर फेरि यसले पनि ठुलो कुरो गरे भन्नु होला। म दसौँलाई जोडी बिन्ती गर्छु, यस्ता क्यामेरा त लाखौँडा तेर्सायो होला प्रकाश भुजेललाई। अब मैले के क्यामेरा तेर्साउने साथ चाहिँ ए पत्रकार फलाना यो हो भनेर नाम किटानी गरेर फटाओ भन्न पाइयो त पाइएन नि। तर हामी के बोल्नुपर्छ र कहाँबाट बोलेको भन्ने मात्र विचार गर्नु पऱ्यो क्या। मुखबाट बोल्यो कि कहाँबाट बोल्यो हो? बोल्न पाएँ भन्दैमा दिदीबहिनी होला, दाजुभाइ होला, आमा बाउ होला, भाइ बहिनी, काका काकी, मामा माइजू, यो भिडियो सबैले हेर्लान्। भोलि म त हो इज्जतदारी मान्छे भनेर कसैले इज्जतको प्रभाव गर्दैन। बोल्न पाएँ भने प्रकाश भुजेल फटा हो, चोर हो, डाका हो भनेर होइन बोल्न पाएँ भन्दैमा हदैसम्मको बोल्ने। तर त्यही व्यक्तिहरू उपचार गर्न यहाँ आइपुग्ने अनि भोलि के अनुहारले हेर्ने? मैले पनि गरेँ एक दिन, म पनि पहिला चाहिँ प्रधानमन्त्रीलाई गाली गर्ने मान्छे, मैले ढाँट्दिनँ। यो भिडियो हेरिराख्नु भएको सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले यो भिडियो हेर्नु भएको त नि, मैले पहिला पहिला प्रचण्डज्यूलाई यति गाली गरेँ, केपीज्यूलाई यति गाली गरेँ, शेरबहादुर देउवालाई यति गाली गरेँ, तर उहाँको नातिनीको बिहेमा होइन, उहाँको नातिनीको बिहेमा हामीलाई निम्तो आयो नि त, म गएँ, प्रचण्डज्यू टक्क बसिराख्नु भएको छ, ए पुरै सैनिकहरूले घेरिरहेको होइन, अनि म गएर नमस्कार गर्ने साथ तपाईँ प्रकाश भुजेल झाँक्री होइन भन्दाखेरि त मलाई यति गिल्टी फिल, यति लाज लाग्यो कि होइन, मैले प्रधानमन्त्रीलाई यति कराएको थिएँ, त्यो दिनमा प्रधानमन्त्रीले मलाई मेरो नाम त्यो मुखबाट शब्द निकाली साथ आजदेखिबाट त्यो दिनदेखिबाट मैले प्रचण्डज्यूलाई गाली त के, उहाँको फोटो देख्ने साथ लाइक हानेर बसिरहेको छु म। प्रचण्डज्यूले प्रकाश भुजेल होइन तपाईँ राम्रो काम गरेको छ, त्यति सुन्नु नै मलाई होइन यति खुसी लाग्यो कि मलाई त सम्मान्य प्रधानमन्त्रीले त चिन्दो रहेछ होइन। मेरो हेर्नुहोस् फेसबुकमा गएर मैले राखेको छु प्रधानमन्त्री भेट्न गएको, प्रधानमन्त्रीज्यूले मसँग बोलेको, त्यो मैले राखेपछि अब नेतालाई नि गाली गर्दिनँ, म कसैलाई गाली गर्दिनँ, एक दुईजना फटाहरू आयो भने म बोल्छु भन्ने मेरो त्यो विचार छ होइन। समाजमा नराम्रो कुरा गर्नेलाई चाहिँ म भन्छु, रिसाउन पाइँदैन। ल
गुरु, अब यी कुराहरू त भइहाल्यो, यो तपाईँलाई अब दिन प्रतिदिन प्रहार भइरहेको छ, तपाईँले त्यो सामना गर्दै अगाडि बढिराख्नु भएको छ, यी कुराहरू छँदैछ। हामी कुनै समय मिलेछ भने फेरि कुनै दिन कुराकानी गर्नेछौँ।